नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ यो 5 किलोमिटर लियो इन्टर स्कुल रन प्रतियोगिता चाहिँ भइराखेको छ है। आज चाहिँ यो धरानको पुतली लाइनबाट सुरु भएर कल्याण चोक, छाता चोक हुँदै उता माछापौडी र अन्त्यमा भानुचोकमै आएर चाहिँ यो 5 किलोमिटर रनिङ चाहिँ पुरा हुनेवाला छ साथीहरू। र विद्यार्थी भाइ बहिनीहरू टाढा टाढाबाट आउनुभएको छ जुन पार्टिसिपेटको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरैजना विद्यार्थी भाइ बहिनीहरू पहाडदेखि पनि आउनुभएको रहेछ, उहाँहरूको लागि पनि धेरै धन्यवाद र सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु साथीहरू। अत्यन्तै यो उत्साहित तरिकाले चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसरी भाग लिन आउनुभएको छ यो 5 किलोमिटर रनिङमा। अत्यन्तै राम्रो होस् सबैजनालाई है। जहाँसम्म बुझ्दा चाहिँ 100 जनालाई चाहिँ मेडल र त्यस पछाडि चाहिँ प्रमाणपत्र, पार्टिसिपेट प्रमाणपत्र छ भन्ने कुरा बुझिएको छ। हेरौँ अब कतिजना विद्यार्थी भाइ बहिनीले चाहिँ मेडल प्राप्त गर्न सक्नुहुन्छ, यसको नतिजाबाट नै थाहा हुन्छ साथीहरू। र यतिखेर चाहिँ रनिङ सुरु हुनै लागेको छ साथीहरू। एकदमै विद्यार्थी भाइ बहिनीहरू पनि हतोत्साही हुनुहुन्छ र हाम्रो यो रोयल इनफिल्ड बुलेट बाइकले चाहिँ स्कर्टको रूपमा काम गर्दै हुनुहुन्छ। चाहिँ 1500 भन्दा माथि विद्यार्थी भाइ बहिनी चाहिँ यो धरान रनिङमा चाहिँ सहभागी भएको छ साथीहरू। र विद्यार्थी भाइ बहिनीहरू पनि अत्यन्तै उत्साहजनक तरिकाले चाहिँ सहभागी हुनुभएको छ है। विभिन्न स्कुलबाट आउनुभएको छ र यसमा चाहिँ मेरो छोरा पनि सहभागी भएको छ र मेरो छोराले अब कस्तो नतिजा ल्याउँछ त्यो हेर्नै बाँकी छ। अनि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र फेरि पनि एकपटक शुभकामना भन्न चाहन्छु। ल मेरो छोरा पनि दौडिन सुरु गरिसकेको छ साथीहरू है। अब यो ग्रुपमा कहाँ छ मेरो छोरालाई मैले देख्नै गाह्रो भयो है, तपाईँहरूलाई देखाउन सकिनँ र भरे अन्त्यमा तपाईँहरूलाई देखाउँछु। सकियो भने सकिन्छ कि सकिँदैन, ऊ केटोले कुन पोजिसनमा आउने केटो त्यो तपाईँहरूलाई देखाउँछु है त।
ल दौड्यो दौड्यो भाइ, दौड्यो दौड्यो, ल बिस्तारै बिस्तारै झुकेर ल।
ल मेरो छोरो पनि तपाईँको 18मा छिरे है, 18 मिनटमा। जे होस् छोरो 100 नम्बरमा चाहिँ छिर्न सकेन। केटोले यतिसम्म गर्नु भनेको पनि धेरै राम्रो हो, भाग लियो है, प्रमाणपत्र पायो, एकदमै खुसी लाग्यो। तर छोरालाई देखाउन सकिनँ मैले चाहिँ प्रमाणपत्र।